हामी र हाम्रो नेपालमा सबैभन्दा बढी गाडिएर बसेको छ गरिबी, जसको कारण हामी लाखौं नेपालीले विभिन्न किसिमको भोगाईहरू भोग्दै आइरहेका छौँ। जुन हामी धेरैजसो नेपालीहरूले भोग्दै आइरहेको कुरा हो यो ऋण। आज म एउटा यथार्थ कुरा गर्नेछु ऋणको बारेमा। नेपालमा धेरैजसो मानिसहरू ऋणमा डुबिरहेका छन्। कहीँ गरिबीका कारणले डुबिरहेका छन्, कहीँ व्यवसायको कारणले डुबिरहेका छन्, कहीँ कमाउने ठाउँ नपाएर डुबिरहेका छन्, अनि कहीँ समाजको पैसा युज गर्न नजानेर डुबिरहेका छन्। आज म यही विषयलाई लिएर र ऋणको बारेमा कुरा गर्न गइरहेको छु। ऋण लिन त सजिलो हुन्छ, तर तिर्ने बेलामा जिन्दगी नै सकसपूर्ण हुन्छ। आजको यस भिडियोमा यही ऋण सम्बन्धी कसरी ऋण लाग्छ, ऋण लाग्नुको कारण, ऋण लाग्दा हुने समस्याहरू, ऋणलाई कम गर्ने तरिकाहरू, यही विविध विषयमा चाहिँ मैले यसको बारेमा कुरा गर्नेछु। यदि तपाईहरुलाई पनि ऋण लागेको छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला। सामान्यतया ऋण कसरी थुप्रिन्छ यसको विषयमा केही कुरा गरौँ। एक नम्बरमा छ, एउटा निम्नवर्गीय व्यक्तिले अथवा एउटा निम्नवर्ग व्यक्ति छ जसले घर खर्च चलाउनको लागि ऋण लिन्छ ब्याङ्कबाट। सोच्छ कि उसले अलिअलि गरेर ऋण तिर्छु भन्ने एउटा मानसिकता हुन्छ। त्यो मानसिकताले उसले जब ब्याङ्कबाट ऋण लिने कोसिस गर्छ र ब्याङ्कबाट ऋण लिएर उसले चाहिँ घर परिवार चलाउने कोसिस गर्छ भने यस्तो अवस्थामा ऋण थुप्रिन्छ। दुई नम्बरमा रहेको छ, एउटा किसान छ जसले खेतबारीमा राम्रो उत्पादन हुन्छ भनेर विभिन्न महँगो मलखाद बिउ किन्नलाई विभिन्न सहकारी संस्था, माइक्रो फाइनेन्स ब्याङ्कहरूबाट ऋण लिने गर्छ, तर मौसमले साथ दिँदैन अनि ऊ थप ऋणमा डुबेको हुन्छ। जसरी उसले सोचेको थियो कृषिबाट चाहिँ मैले उत्पादन गर्छु अनि ऋण तिर्छु भनेर ब्याङ्कबाट चाहिँ लोन लिएको हुन्छ, तर भने जस्तो उपलब्धि हुँदैन। उपलब्धि नहुँदा ऋण तिर्ने कुनै बाटो हुँदैन, त्यसले गर्दा पनि ऋण थुप्रिएको हुन्छ। त्यस्तै 3 नम्बरमा रहेको छ, एउटा मध्यमवर्गीय मानिस छ जसले छोराछोरीलाई राम्रो पढाउने सपना देखेर महँगो महँगो शिक्षाको लागि विभिन्न फाइनेन्स अथवा फाइनेन्सहरूबाट लोनहरू लिने, ऋणहरू लिने, हैन। त्यस्तो अवस्थामा उसले विभिन्न किसिमको ऋणबाट जन्जाल परिरहेको हुन्छ। त्यस कारणले गर्दा एउटा कतिपय मानिसहरू समाजको इगोले पनि ऋण लिने गर्छन् के, जस्तो कि अर्काको देखासिकी गर्ने, उसले गर्यो भने मैले पनि के गर्न सक्दैन र भन्ने खालको एउटा सोच हुन्छ। देखासिकीको कारण एउटाले ऋण लियो भने मैले पनि ऋण लिन्छु अनि उसले जे गरेको छ म पनि त्यही काम गर्छु भन्ने खालको एउटा मानसिकता हुन्छ मान्छेमा। वल्लो छिमेकी पल्लो छिमेकीमा पनि एकजनाले ऋण काटेर हल्का केही गर्न लागिरहेको देखिरहेको हुन्छ अनि एउटा के हुन्छ भने इगो हुन्छ, ओहो त्यसले काम गर्यो भने मैले पनि केही काम गर्न सक्छु भन्ने खालको इगोले चाहिँ नबुझिकन एउटा ब्याङ्कबाट गएर, फाइनेन्सबाट गएर, सहकारीबाट गएर, वित्तीय संस्थाबाट गएर चाहिँ ऋण लिने एउटा प्रचलन चाहिँ गाउँघरमा देखिरहेको हुन्छ। यो प्रचलनले चाहिँ एकदमै ऋणमा डुब्ने, ऋण थुप्रिने, ऋण तिर्न नसक्ने, एकदमै ऋणले गर्दा विभिन्न किसिमका चाहिँ समस्याहरू आइपर्ने देखिरहेको हुन्छ क्या। यो पनि एउटा के हो त भन्दाखेरि ऋण लाग्नुको प्रमुख कारण हो। त्यस्तै अर्को 5 नम्बरमा छ, बिहे पार्टी, महँगो गाडीमा चढ्ने अनि बिहे गर्नको लागि ऋण काट्ने, पार्टी गर्नको लागि पनि ऋण काट्ने, महँगो महँगो गाडी किन्नको लागि ऋण काट्ने, हैन। त्यस्तै घर किन्ने, ऋण काटेर घर किन्ने, घर बनाउने, इज्जत अनुसारको चलक र भडक देखाउने किसिमको एउटा जमात हुन्छ, हैन। जस्तो चाहिँ मेरो नाम छ त्यस्तै चाहिँ काम देखाउँछु भन्ने एउटा तडक र भडक, आफूसँग हुँदैन केही पनि नै, तर पनि के गर्छ उसले चाहिँ एउटा देखावटी, आफू चाहिँ म यस्तो उस्तो भन्ने एउटा शान देखाउनको लागि विभिन्न किसिमको निकायबाट लोनहरू लिने, ऋणहरू काट्ने एउटा प्रवृत्ति हुन्छ। त्यस कारणले गर्दाखेरि पनि के हुन्छ त ऋण एकदमै बढी भएको हुन्छ, ऋणले घेरिरहेको। अब यो त भयो ऋण लाग्नुको कारण। अब आउनुहोस् यसले समाजमा निम्ताउने। यदि तपाईँ पनि कुनै वित्तीय समस्यामा हुनुहुन्छ भने सही उपाय अपनाउनुहोस्, धैर्य राख्नुहोस् र सङ्घर्ष जारी राख्नुहोस्। तपाईँको विचारमा के लाग्छ कमेन्ट गर्न नबिर्सिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी हाम्रो भिडियोलाई लाइक गर्नुहोला।